क्यान्सर जस्तो घातक रोगलाई लाग्नै नदिने गरी, खास गरी पाठेघरको मुखको क्यान्सर भन्छौँ हामी, त्यसलाई सन् 2030 सम्ममा जनस्वास्थ्यको समस्याको रूपमा नरहने गरी नियन्त्रण गर्ने जुन विश्व स्वास्थ्य सङ्गठनले आफ्नो लक्ष्य निर्धारण गरेको छ, त्यो अभियान हामीले आजबाट थालेका छौँ। यसपछि हाम्रा किशोरीहरू अहिलेदेखि खोप लाउँछन्, हुर्किएपछि पनि यस रोगबाट मुक्त हुन्छ। यो धेरै खुसीको कुरा र आशा लाग्दो कुरा हो, जसले हामी एउटा सुरक्षित भविष्यतर्फ, मानव जीवनको सुरक्षाका निम्ति सुरक्षित भविष्यतर्फ अगाडि जाँदैछौँ। हामी मानव जातिको भविष्यलाई सुखमय भविष्य बनाउन चाहन्छौँ, समृद्धिमय भविष्य बनाउन चाहन्छौँ, अभावबाट मुक्त, रोगव्याधिबाट भरसक मुक्त समाज र मानव जाति बनाउन चाहन्छौँ। त्यस कार्यमा आज हामीले प्रारम्भ गर्ने र फागुन 6 गतेसम्म लगातार सञ्चालन गर्ने यस वर्षको यस खोप अभियानको प्रारम्भ आज यहाँ भएको छ र यो देशव्यापी रूपमा सञ्चालन हुनेछ। विद्यालयमा खोप भन्दा पछि विभिन्न स्वास्थ्य संस्थाहरूबाट छुटपुट विद्यालय आउन नपाएका वा विभिन्न कारणले विद्यालयभन्दा बाहिर रहेका बालिकाहरूसम्म पनि यो खोप पुर्याइनेछ। यसले नेपालको स्वास्थ्य क्षेत्रमा उल्लेख्य एउटा प्रगति गर्नेछ र मानिसहरूको रोगलाई मानिसले बिस्तारै बिस्तारै जित्दै जान सक्दछ भन्ने कुरा यसले प्रमाणित गर्छ। परिरहेको धारणा के हो भने क्यान्सरको रोकथामै हुन सक्दैन भन्ने, लागेपछि लाग्यो लाग्यो भन्ने खालको अवधारणा थियो। त्यस्तो होइन रहेछ, त्यसलाई पनि रोकथाम गर्न सकिने रहेछ। जसमध्ये पाठेघरको मुखको क्यान्सरको चाहिँ रोकथामका लागि जनस्वास्थ्यको समस्या नरहने गरी आज हामीले प्रारम्भ गरेका छौँ। हामीले निरोगी नेपालको नारा दिएका छौँ। यसका दुईटा पाटा छन्, दुईटा पक्ष छन्। एउटा मानिस बिरामी नै हुन नपरोस्, स्वस्थ रहोस्, त्यसका निम्ति हामीले व्यापक प्रयासहरू, व्यापक अर्थमा मल्टी डाइमेन्सनल वेबाट हामीले व्यापक प्रयास गर्छौँ कि मान्छे रोगी नहोस्, बिमारी नपरोस्। यसका निम्ति मानिसको आहार, विहार अथवा काम र आराम, यो तिनवटा कुराको असाध्यै राम्रो सन्तुलन मिलोस्। यी तिनवटा कुराको सन्तुलनबाट मानिसको पाचन प्रणालीमा स्वस्थता आउँछ। पाचन प्रणालीको स्वस्थताले मान्छेलाई स्वस्थ बनाउँछ। यसर्थ हामी मान्छेको जीवन यस्तो स्वस्थताको आधारयुक्त ढङ्गले स्वस्थताको जगमा अगाडि बढोस् भन्ने चाहन्छौँ। हामीले आहारको कुरा गर्दा पेट मात्रै भर्ने भनेको होइन। खाना भनेको पेट भर्ने कुरा होइन, स्वस्थ खाना हो। खाना भनेको स्वस्थ मात्रै होइन, पुग्दो, सन्तुलित, ठिक्क मात्रामा पनि हो। खाना भनेपछि स्वस्थ खाना, सन्तुलित खाना, आवश्यक मात्रामा खाना, यस्तो खाना, स्वस्थ खाना। पेट भर्नका लागि खाना खाने होइन, स्वस्थ रहनका लागि खाना खाने हो। पेट भर्नु पर्ने किनभने स्वस्थ रहनका लागि। त्यसर्थ निरोगी नेपालको कन्सेप्ट यसमा आधारित छ। यसको अर्थ हामीले उत्पादन गर्ने अन्नबालीमा छ, हामीले खानेकुराहरू जो उत्पादन गर्छौँ त्यसको स्वस्थतामा छ। त्यो स्वस्थ हुनका लागि पहिले त हामीले खाने अन्न स्वस्थ हुनुपऱ्यो, फलफुल स्वस्थ हुनुपऱ्यो, सागसब्जी स्वस्थ हुनुपऱ्यो। यी सबै स्वस्थ भएपछि मात्रै सबै चिज खानेकुराहरू स्वस्थ हुनुपऱ्यो र मात्रै हामी स्वस्थ खाना पाउन सक्छौँ। स्वस्थ खाना एउटा कम्पोनेन्ट। स्वस्थ खाना पाउनका लागि हामीसँग माटो स्वस्थ हुनुपऱ्यो। स्वस्थ माटो छैन, विषादीयुक्त माटो छ अथवा बिमारी माटो छ भने त्यसले उत्पादन कति गर्छ, कस्तो गर्छ। त्यसकारण निरोगी माटो बनाउनु पर्यो, निरोगी खालको पानी त्यसमा सप्लाई हुनु पर्यो। हामी कहाँ कस्तो पानी आइराखेको छ भने पानी पर्न थाल्दाखेरि यसमा पानी पर्यो कथम कदाचित भने हिलो हुन्छ। पानी परेर भिज्ने होइन कि हिलो हुन्छ। अर्थात् कस्तो पानी पर्छ भन्दाखेरि हिलो। पानी नै त्यस्तो भएपछि अनि त्यसमा के के चिज छ? त्यसमा एसिडिक तत्त्वहरू छ। गौरीशङ्करमा आगलागी भइराखेको छ, त्यो त्यहाँबाट निस्किएको चिज खरानी निस्किँदाखेरि पनि खरानी हावासँग धुवासँग उड्दा धुवाँ पनि अमिलो पनि हुन्छ, धुवाँ पिरो हुन्छ, धुवाँ नुनिलो हुन्छ। खरानीमा अम्लीयता पनि हुन्छ, त्यसमा क्षारीयता पनि हुन्छ। अर्थात् यस्ता अनेक कुराबाट हामीले जोगिन ध्यान दिनुपर्दछ। हाम्रो स्वास्थ्य सम्बन्धी एप्रोच भनेको एक ठाउँ होइन। रुगा लागेपछि ट्याब्लेट दिने काम त डाक्टरको हो। रुगा लाग्नभन्दा अगाडि स्वस्थ रहने काम हामी हरेकको हो। त्यसकारण हामी हरेकले यस कुरामा स्वस्थ रहन सजग हुनुपर्दछ। एउटा निरोगी नेपालको कन्सेप्ट चाहिँ धेरै व्यापक छ, जसले गर्दा मान्छे बिमारी नपरोस्। तर यसको अर्थ हामीलाई हस्पिटल चाहिँदैन, हस्पिटल चाहिन्छ। आरोग्य केन्द्रहरू सयौँ भयो भने एउटा हस्पिटल भए पुग्छ, किनभने आरोग्य केन्द्रहरूले आरोग्य केन्द्रमै मान्छेहरूलाई निरोगी बनाएर राखेका हुन्छ अथवा निरोगी बनाउन मद्दत गरेका हुन्छ। निरोगी कसरी बन्ने भन्ने कुराहरू तिनीहरूले सिकाएको हुन्छ। त्यसकारण मान्छे रोगी हुँदैन। यसर्थ हस्पिटल थोरै भए हुन्छ। पहिले बिरामी नपर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर फेरि हामीले थाहा पाउनुपर्छ हस्पिटल नभइकन हुँदैन। महिलाहरूको प्रजननको समस्या त हुन्छ, प्रेग्नेन्सीका अवस्थामा जाँचिरहनु पर्ने हुन्छ, हस्पिटल गइरहनु पर्ने हुन्छ, प्रजनन सुरक्षित गराउनु पर्ने हुन्छ, बच्चा ठिक ढङ्गले बसेको छ कि छैन त्यो हेर्न पर्ने हुन्छ। अरू प्रकारका कुनै विकृति स्वास्थ्यमा आकस्मिक रूपमा पनि नचाहँदा नचाहँदै स्वास्थ्यमा आइसकेका हुनसक्छ, केही कुनै ट्रमाको कुरा आइराखेको हुनसक्छ स्वास्थ्यमा। यस्ता परिस्थितिहरूमा हस्पिटल जानै पर्छ र वार्धक्यमा अनिवार्य रूपमा मर्नका लागि त कुनै न कुनै न्यु त चाहियो। बिना न्यु त मान्छे मर्न पाइँदैन प्रकृतिको नियमले। कि निमोनिया हुनु पर्यो कि केही हुनु पर्यो, केही एउटा न्यु त चाहियो। त्यसका लागि बिरामी सिरामी दुर्घटना केही न केही हार्ट एट्याक, ब्रेन हेमरेज आदि इत्यादि भए पनि चाहियो। त्यसका लागि पनि हस्पिटल त चाहियो नै। वार्धक्यका लागि हस्पिटल, ट्रमाका लागि हस्पिटल, नेचुरल प्रोसेसका लागि हस्पिटल, यस्ता कुराहरूका लागि हस्पिटल फेरि अनिवार्य शर्त हो। हस्पिटलमा राम्रा अनुभवी डाक्टरहरू, उत्तरदायी डाक्टरहरू, परीक्षित प्रभावकारी मेडिसिन, राम्रो ढङ्गले निर्माण गरिएका, राम्रो ढङ्गले राखिएका, राम्रो ढङ्गले सम्प्रेषण गरिएका, मिति नगुज्रिएका औषधिहरूको सेवन प्रयोग, कसको लागि कुन चिज एलर्जिक हुनसक्छ त्यसका लागि हेर्ने कुरा, यसरी हामीले यी सारा पक्षहरूलाई ध्यानमा राखेर नेपाललाई निरोगी नेपाल, निरोगी नेपालको केन्द्रबिन्दु के हो भन्दाखेरि मानव जाति। मानव जाति निरोगी हुनुपर्दछ। मानव जाति निरोगी हुनका लागि हामी यदि भेजिटेरियन होइन भने हामीले खाने अन्डा पनि निरोगी हुनुपर्दछ, कुखुरा पनि निरोगी हुनुपर्दछ, खसी पनि निरोगी हुनुपर्दछ, अर्को पनि निरोगी हुनुपर्दछ। अब भेजिटेरियन हो भने भेजिटेरियन चिजहरू निरोगी हुनुपर्दछ। यसर्थ यस कुरालाई निरोगी नेपालको बृहत परिकल्पना, बृहत भिजन, लङ टर्म भिजन र समग्र दृष्टिकोणका साथ हामी अगाडि बढिरहेका छौँ भने आज हामीले जुन खोप सुरु गरेका छौँ 6 कक्षादेखि 10 कक्षासम्मका अथवा 10 वर्षदेखि 13 वर्षसम्मका बालिकाहरूका लागि भनेर जुन खोप सुरु गरेका छौँ, निरोगी नेपाल निर्माण गर्नमा यस खोप अभियानको एउटा ठुलो महत्त्व छ। यो खोप आविष्कार गर्ने वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरू जो आविष्कार गर्नुभएको छ, जसले परीक्षण गर्नुभएको छ, जसले यसलाई फाइन्ड आउट गर्नुभएको छ, यो फर्मुला पत्ता लगाउनु भएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामी सबैको तर्फबाट धेरै महत्त्वपूर्ण कुरा हो, धेरै प्रयासपछि उहाँहरूले गर्नुभएको होला। मलाई नाम थाहा छैन कसले यो डिस्कभरी गर्यो, तर यस्तो डिस्कभर गर्ने मान्छेहरू नामका पछाडि कुदेको हुँदैन, परिणामका पछाडि कुदेको हुन्छ। मानव जाति बचाउँ भन्ने उसको भावना हुन्छ। डाक्टरले कतिजना बचाउनु भयो भन्दाखेरि उसले बिरामीको नाम, कतिवटा अपरेसन सफल पार्नुभयो, टोटल काउन्ट उसँग हुनसक्छ, तर को को बिमारीको अपरेसन गर्नुभयो एकाध मान्छे सम्झिएला, नत्र भने सबै बिमारीको जसको अपरेसन गरेर बचाएको छ ती मान्छेहरूको नाम सम्झिँदैन, किनभने उसलाई नाम सम्झिएर प्रचार गर्नु, मैले फलानु बचाएँ फलानु बचाएँ भन्ने भन्दा मान्छे बचाउनु उनको उद्देश्य हुन्छ। उनले दुःख गरेर पढेको, उनले दुःख गरेर सिकेको, अभ्यास गरेको, यो सबै कुरा त्यसका लागि हो।